भैँसी त काट्दैछौँ त।
सुप खानु, सुप सुप सुप। ल हेर्नुहोस्।
केमा राख्ने अब मासु?
अनि महँगो, अत्याधिक महँगो।
हजुर।
आजबाट बोसो पनि जोख्ने छ।
एक्लै बोल्न गऱ्यो, एक्लै बोल्न। अनि यो खुरो चाहिँ अब कसरी पर्छ, यो चाहिँ लानु पर्यो। मैले सुँगुरलाई कति रुपियाँ पर्छ हौ
के हो अङ्कल भन्नु त?
खुपी भनेको? बल्ल बल्ल पाएको गाँठे, यो पनि गाँठे ड्यामेज गयो भने त बर्बाद हुन्छ त।
त्यो लाउ गएर घरमा खाउला भाइ।
हस् ल बाबा, ल दाजु, ल ल। 10 केजीसम्मको छ अरे यहाँभित्र। अनि सकिगयो नि होइन दाजु? स्वर्गीय हुनुभयो हाम्रो माइला दाजु, उहाँको चाहिँ मेन ससुराल घर यहाँ नै है। टेबल सफाइ गर्नु हुँदैछ दसैँ लागे सँगसँगै। ल अब यहाँ प्राविधिकहरू खाजा नास्ता खानुहुन्छ, म चाहिँ माथितिर भैँसी काट्दैछु है। ल सबैले नमस्ते हाम्रो दाजुहरूले।
अन्त कता कता?
ए पर्दा पर सिधै पर जाने। हेलो दर्शन, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ, सन्चै रहनु होला, सधैँभरि स्वास्थ्यको कामना गर्छु तपाईँहरूको। भने जो जति नयाँ हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरेर गइदिनु होला भन्दै आज चाहिँ विषय हामी दाजुभाइ एउटा झोला खुकुरी पनि भिडेर जाँदैछौँ, किनभने दुईवटा काम हुँदैछ हाम्रो। एक त अस्ति भर्खर भन्दा पनि भन्दा एक साता अगाडि नै हाम्रो ट्रान्समिटर अस्ति गोडाङ गुडुङ चट्याङ हानेर पड्केको थियो भने त्यसको लागि अस्ति 4 दिन अगाडि निवेदन पेस गर्नु गएको थियौँ हामी विद्युत प्राधिकरण। अनि 25को हाम्रो 15को थियो, 25को हामीलाई जसरी चाहियो, हाम्रो गाउँमा धेरै मिल्छ भनेर भनेको थियौँ। त्यो अनुसार चाहिँ आज विराटनगरबाट चाहिँ हिजो आइपुगेछ। अनि आज विद्युत अफिसबाट चाहिँ ट्रान्समिटर लिएर आएको छ। त्यो चाहिँ श्रमदान गरेर हामीले चाहिँ पोलमाथि चढाउनु पर्ने हुन्छ, त्यही भएर त्यहाँ पनि जाँदैछौँ। मान्छेहरू माथि भेला भइसकेको छ भने अर्को कुरो चाहिँ साथसाथै फेरि भैँसी पनि काट्दैछ है त माथि। त्यही भएर चाहिँ भैँसीको मासु पनि लिन जाँदैछौँ हामी, र भैँसी पनि काट्नु र श्रमदान गरेर आज सायद विद्युत प्रसारण हुन्छ नै भन्ने आश गरेको छौँ। लगभग हप्ता 10 दिन भइसक्यो हामी अँध्यारोमा बसेको, मोबाइल चार्ज गर्नु पनि अर्को गाउँ कुद्दा कुद्दा हत्ते भइसक्यो यहाँ, होइन दाजु?
र त अब यत्रो दिन भइसक्यो, अब त्यो बिजुलीको महसुल पनि त अलिक घट्दो नि त,
अनि त्यो त गर्नु पऱ्यो नि त, सरकारले हेर्नु पऱ्यो होइन।
हेर्नु पऱ्यो नि त। र त
अब हामी जाँदैछौँ, तपाईँलाई त्यतिको भिडियो देखाउनेछौँ है त। ओके, हेरिदिनु होला। ल हाम्रो आइपुगेको रहेछ त बिजुलीको आइपुगेको छ, ट्रान्समिटर पनि आइसकेको छ। ल
ल ल भयो भयो, ल ठडाइदिउँ।
ल ट्रान्समिटर आयो।
साथीहरूले छाता घरतिर खोज्छ, यहाँ रहेछ छाता, अनि के गर्छ?
यसमा सामान है,
हो, त्यसमा समाउने। यो यिनीहरूमा चाहिँ नसमाउनुहोस् है।
डोरी यही हो खोल्ने, डोरी अर्को छ।
यसमा
ल विद्युतबाट चाहिँ उहाँ प्राधिकरणको गाडी यसरी ल्याइ पुऱ्याउनु भएछ सरहरूले। तार पनि लिएर एक्स्ट्रा, यो पनि माथि उसले चट्याङले हानेको छ भन्थ्यो, त्यो भएर।
घरमा गएर पनि त्यही खोजौँला।
होइन, हेर्दा त एक्लै उताउन जस्तो छ त खै।
ए हल्लेलाई ए मामा मामा।
2 इन्ची बढी होइन झन् त रे।
अलिक भयो।
श्रमदान हाम्रो चाहिँ धमाधम श्रमदान चल्दैछ है त।
यहाँ दिनमा चढायो भने अनि सजिलो हिँड्नु सक्दैन, आधी यता आधी उता।
अब त्यति पुर्याउनुलाई दशा
ऊ पर पर पनि झार्दैछ हौ, यहाँ चाहिँ झार्नु हुँदैछ है त। यो चाहिँ झार्दैछ, पुरानो हो यो। भनेपछि अब यसको ठाउँमा चाहिँ नयाँ लाउने हो यो है त।
कसरी चाहिँ भन्नुहोस् त। हामी त
जनसमुदायहरू पुरै भेला भएर माथि ढाली पनि सक्यो, चिज
उता हुँदैछ नि काम।
काट्दैछ। ल ठिक छ, अब जानुपर्छ हामी फेरि त्यतातिर।
म चाहिँ हाम्रोमा हान्ने छैन माथि के अरे त्यो।
मिटर बक्स
अस्ति किन फोन गरेको बस्नु होला?
अब कसाई हुन्छ नि त।
मेरोमा यहाँ फोन आइरहेको थियो, म फोन छोडेर कता गएको थिएँ
फोन कसैले उठाउँदैन चाहिने बेलामा चाहिँ गाँठे।
छोडेर हिँड्ने फोन के बोक्नु है?
अनि आपतमा चाहिने पो फोन हो त।
अस्ति मैले एकचोटि गरेको, फेरि यहाँ त्यो दिन चाहिँ खोजेर त कसैको रोशनको लागोस् न, उसको लागोस् न, कान्छाको, अनि यता को कोलाई गरिहिँडेँ। जगु कहाँबाट आइपुगेछ
बसौँ न त नि हौ, कस्तो आँटे साह्रै पो भयो नि त यो त।
भ्याउँदै चर्को परिसक्यो हौ।
बस्नुपर्छ है दाजु एक दिन।
एक दिन बस्नु न।
झ्याप्प कान्छाले नि
यो त यो देउता हो।
आउँदैन है। ठिक छ, एकदम राम्रो गुड म्यान है, हाम्रो गाउँभरि सबभन्दा गुड म्यान हाम्रो कान्छा।
आउँदैन क्या फेरि भरे। ए बास आउँछ त्यसरी भरे।
दुईपट्टि नै बराबर तान्नु पर्थ्यो होला।
तान्नु अन्त यो।
पुरानै रहेछ यो पनि।
हो, त्यो उ गरेको नि सबै मर्मत गरेर ल्याउँछ नि।
कतिपटक कहाँको जलेको होला त?
सुदूरपश्चिमको यहाँ आइपुगेको होला। यो कहाँ पुग्ने हो, त्यो बैतडी पुग्छ है कता। अनि त्यो 15को त साह्रै सानो थियो नि त हाम्रो है।
त्यो सानो
यस्तो गर्नु पऱ्यो नि, चेप्नु
अनि यत्रो मिलहरू 4-5वटा छ। अनि आमा,
छवटा होला मेरो।
अनि अब यो चाहिँ हाम्रो ढुक्कै भयो यति भए चाहिँ।
3 4 5 5
हजुर, यो रिपेयरिङ गरे पनि भित्रको माल चाहिँ ओरिजिनल के अरे ऊ नयाँ लगाएको हुन्छ, बाहिरको कभर चाहिँ त्यही नै हुन्छ, भित्र मेटेरियल चाहिँ नयाँ लगाएको हुन्छ कि यसमा। त्यति हो।
यो
तान्नु अब त।
होसेर तान।
बाउले टाउको खानिदिएको बल गरेर जान्थ्यो।
छोरी त बोल्न लाउँछ।
सरी, ए एक्लै बोल्न गऱ्यो, एक्लै बोल्न। ल हे ल हे ल हे, जय श्रमदान। खोइ मान्छे नि पुगिँदैन फेरि। ओहो, माथि माथि तान तान,
आउनु न दुई चारजना।
अगाडि जाउँ न, अगाडि
माथिल्लोपट्टि जाउँ।
यो मुनिकोमा आउनु न।
यो मुनिको मामले आउँछ।
अगाडि बल पुगान।
अनुहारै हो।
भैँसी पो काट्दैछौँ त।
सुप खानु, सुप सुप सुप।
बोक्न भाइ सबैलाई
उठाऊ।
ल भयो, अब
अब सास फेर्नु पाउँ।
घुमाएपछि त जान्छ, अब त जान्छ।
बस यो चाहिँ एक दिन लाने है। होइन काममा त्यस्तै हो।
लाउनु पर्छ।
जाइँदैन होला अब त मुनिबाट।
राख्दै राख्दै लाने।
पर झारेको झारेछ।
ल ल ल
ए हो,
बिस्तारै होइन यसरी लाने, यसरी न।
एकछिन एकछिन।
हातैमा लाँदा हुन्छ, कसले काँधमा फेरि काँध खुसिन्छ र मेरो जस्तै हुन्छ फेरि।
उचालो अगाडि।
ल है, श्रमदान श्रमदान श्रमदान।
अगाडिको हिँड्छ पछाडि ठेल्ने है, अगाडि छिटो खुट्टा सार्ने हो।
झार्दैछ पुरानो चाहिँ झार्दैछन्, खुर्चुले पनि आएका छन्, विद्युत प्राधिकरणबाट होला बिचराहरू। जागिर खानु गाह्रो छ नि।
उचालो उचालो उचालो
ए उचाल है उचाल।
माथि माथि
माथि दिल दिल उधो लगेछ हो र।
तल्लैमा होला, खुट्टा खुट्टा ठोकेला खुट्टा, अरू हुँदैन।
उचालो भाटे हो
वा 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 वा
अहिले उचाल्दा भयो अब।
अलि माथिल्लो माथिल्लो छेउ।
होइन होइन
चेन कुनले तान्छ? ल खोल्ने कसले बाँधेको?
कहाँ राख्नु सर? यहाँ कि ठिक छ।
आयो खोइ है ल्याउ त यहाँ
यहाँ माथि राख्ने अब टक
माथि हेर्नुहोस् है फेरि भरे।
ड्याङ्गै झार्नु सक्छ।
झाराम झरम होला नि फेरि।
बल्ल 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 पाएको गाँठे, यो पनि गाँठे ड्यामेज गयो भने त बर्बाद हुन्छ त।
लु झम्पल यहाँ कुमारी पाला भन्नु जाउने झम्पल।
उसलाई यो प्राविधिकहरूलाई चाहिँ गरिदिनु भने खाजा विशेष हाम्रो।
भतिज, एउटा झ्याम्पल चाहिँ हेर यहाँ तपाईँहरूको होला नि।
हजुर यतै पनि होला नि, चाउचाउ छैन र?
अहिले त दाजु
नारी पुरुष बराबर हो भन्छ, अब गर्नु पऱ्यो नि।
विदेशमा केही गर्न नजान्नेहरूलाई पनि 10% 25% उनीहरूको राख्छ नि।
नोकरी नोकरी त्यसो भएदेखि अहिले के
हजुर हजुर
अहिले पनि महिलालाई पनि अब अनिवार्य।
अरे फेरि कुलमान घिसिङै भयो त फेरि मन्त्री, यसको मन्त्री त तिनवटा मन्त्री भएको छ के अरे, तिनवटा क्षेत्रको।
हजुर। ल अब चाहिँ लगभग लगभग हाम्रो ठिक ठाउँमा पुग्न लाग्यो है त। ट्रान्समिटर चाहिँ अब चाहिँ ढुक्क हुन्छ। धेरै भएको थियो भिडियो नलाएको, अब गुटुङ टुङ आउँछ।
दुध समिति कतिवटा थियो?
ल ठिक ठाउँमा पुग्यो।
दियो ल्याऊ, लाइटिङ ल्याऊ,
उता ल्याएको।
ल्याइसकेको छ, दियो पनि ल्याइसकेको छ।
हजुर। के
यति भए त हुन्छ, एकताल हिँड्न रहेछ।
ठिक लाग्छ।
त्यसो भए प्रतीक्षाले खोपी खेलेको छैन।
त्यो भनेको के हो? त्यो भनेको के हो थाहा?
खोइ त्यो भनेको यहाँ अहिले ध्रुवदालाई सोध्नुपर्छ एकछिन।
के भन्नु? के
खोपी खोपी
भने? मलाई त कसरी थाहा हुन्छ? कहिले पनि खेलेको थिएन। ए अङ्कललाई सोधिहाल्नु। के हो अङ्कल भन्नु त?
खोपी भनेको यस्तो गुच्छा यस्तो तल खोपी हुन्छ नि, यस्तो गएर चाहिँ टक्क त्यो खोपीमा छिडाउने हुन्छ नि त।
ए गुच्चा खेल्ने
हो त्यस्तो खेलेको थाहा हुन्छ होइन।
खेलेको
बाउ आमा खोज्नु गएछ, छोराले एक रातमा भुर्कुट बनाइदिएछ।
ए माछा पालन पनि छ है हाम्रो ससुरा बाउको, 10 केजीसम्मको छ अरे यहाँभित्र। अनि सकिगयो नि होइन दाजु?
हजुर, 10 किलो भनेको त ठुलै हो नि हाम्रो।
आमामामामा गतिलो अनि दाजु। ओहो घाम चाहिँ चर्कै लाग्यो आज। ल धेरैमा घाम देख्नु पाइयो आज। गर्मीमा बिचराहरू हप्याक हप्याक भइसक्यो, तर खाजा हामीले त्यहाँ तल तयार पारिसकेका छौँ। अब खुवाउनुपर्छ उहाँहरूलाई।
ए छिटो गर न।
यल्ला हबिबी। ल काम पनि सकियो, प्राविधिकहरू सबै झर्नु हुँदैछ। अब खाजा नास्ता खुवाइन्छ उहाँहरूलाई। अनि त्यसपछि माथि मिटर बक्सहरू पनि पड्केको छ भन्छ, त्यहाँ जान्छ उहाँहरू बनाएर। अनि बेलुकासम्ममा हाम्रो लाइन सुरु हुन्छ भन्ने आश छ है त।
अलिक चिसो भइसकेको छ।
काकाले चाहिँ टेबल सफाइ गर्नुहुँदैछ दसैँ लागे सँगसँगै। हाम्रो जो अस्ति स्वर्गीय हुनुभयो हाम्रो माइला दाजै, उहाँको चाहिँ मेन ससुराल घर यहाँ नै है, हामी गहिरा घर पनि भन्छौँ, यहीँ हो। र हामीले अहिले काम गर्दैको ट्रान्समिटर पनि हो, माथि हेर्न सक्नुहुनेछ हो माथि। अब नमस्ते नमस्ते। ल हामी अनि यहाँ चाहिँ आएका छौँ। तलतिरको दृश्य हेर्नुहोस् क्या दामी छ हाम्रो शङ्खु गाउँ। आहा होइन, यस घर चाहिँ एकदमै सजी सजावट बनाउनु भएको छ, खुसी लाग्छ गाउँमा।
यतिको घर बन्नु भनेको त निकै मेहनत गर्नुपर्छ। मेहनत पनि चाहियो, आइडिया पनि चाहियो र पैसा पनि चाहियो। सबै कुरा मिल्नुपर्छ, त्यति सजिलो छैन।
हजुर अहिलेसम्म त ठिकै छ। अब पछि पछि कस्तो तपाईँहरूको पालामा कस्तो भयो?
पछि भन्ने कुरो त के हुन्छ भने के थाहा।
डिजाइनर घरको डिजाइन हेर्नुहोस्, टेबलको डिजाइन हेर्नुहोस्। ल अब यहाँ प्राविधिकहरू खाजा नास्ता खानुहुन्छ। म चाहिँ मासतिर भैँसी काट्दैछ, त्यहाँ भैँसी काटेकोमा जाँदैछु है त। खै ल सबैले नमस्ते हाम्रो दाजुहरूले।
जानेको छु त्यो।
ल ए पर्दा पर सिधै पर जाने मासु त्यहाँ खाजा खान्छ होइन, खाजा खासु लिएर जानु के हजुर है।
अन्त कता कता हो?
अनि
त्यहाँ हिँड्नु भएन। दुनियाँलाई नली खुट्टा जसरी पनि यो दिनु पर्यो भन्दै थियो, मिल्छ मिल्दैन हाम्रो त्यहाँ साइलालाई भनिदिनु,
लेखन दास को छ?
मिलाउन त्यो
खोइ को छ
म साइलालाई भनिदिन्छु नि त है। ल ल
भनिदिनु, त्यहाँ मणि दाइलाई भन् त भनेर छ उहाँहरू यहाँ फेरि है।
ए ल ल हस् ल ल हस्। म त्यहाँ अब भैँसी काटेकोमा जाँदैछु है त। तपाईँलाई उताको भिडियोहरू देखाउनेछु, हेर्दै गर्नुहोला। हामी नैनो दाजुको घरमा चाहिँ लगभग आइपुगेको छौँ, देवन सिंह राईको घरमा।
मासु भयो, मासु भयो,
दाजु नखानु आउनुभयो दाइ, तपाईँको इन्तजारमा।
त्यो छ
कहाँ मासुमा जानु छोडेर बसिन्छ त फुक्कोमा।
साँच्चै हो पनि ढिलो हुन्छ।
मासु त ढुट्टो बनाइदिएको छु, जनताले गएर मन लाउने भाग लाउने काम मात्र।
अलिक सुखोस् न।
आङको मासु फाल्दै, आङको फिलाको मासु फाल्दै बनाइदिएको छु होइन।
ऊ
जाने त्यहाँ केजी ल्याउँछ केटाहरूले, तपाईँको दिने काम हो। बिरामी मान्छेलाई दिने कामै छ हाम्रो।
सिधा कुरा है। के गर्छ सञ्जय? ए होइन रहेछ जेठा। खोइ बाबा? ए दिक्कत जान्छ। ल ल
उहाँहरूलाई पर खाजा खानुमा पुर्याउन
भित्र जस्तो हुनुहुँदो रहेछ है त। ल माइला र हाम्रो दाजु साइला दाजुले चाहिँ ल ठिक छ ठिक छ।
हजुर कान्छा, खोज नगरिकन गाउँमा मासु खानु पाइँदैन।
ल गर्नुपर्छ नि, श्रमदान हो गाउँमा त, कसैको आश हुँदैन, आफू आफू आफ्नो भाग काम गर्ने हो, बस खाने हो, त्यही हो।
श्रम हो, श्रम हो। हजुर। अनि महँगो, अत्याधिक महँगो।
हजुर
आजबाट बोसो पनि जोख्ने चलन निक्लेको छ यहाँ।
ए हो सबै।
मुटु, कलेजो, फोक्सो मात्रै नजोखिने, त्यो चाहिँ
ए यो
एउटा थोत्रे
मासुको
भित्र जोखिन्छ कि?
बोरा भए पनि ल्याउनु।
यो जोखिँदैन, यो चाहिँ फ्रीमा।
यो र हड्डी जोखिँदैन, मासु जोखिन्छ, कलेजो जोखिन्छ, मृगौलो जोखिन्छ, सबै जोखिन्छ।
हजुर, मासु जोखिन्छ। हजुर हजुर।
ल ठिक छ।
अनि फोक्सो चाहिँ मासुको कुमासु अरे, त्यो जोखिँदैन।
ए ल ठिक छ ठिक छ, केही छैन। हस् ल हस्, यहाँ परमा जान्छु है त दाजु।
ल है, ल ल, बाई।
काटेको ठाउँ विशेष। ए मान्छे सबै तर श्रमदानमा यहाँ के को हुन्थ्यो मान्छे। ए दाजु ल है, हामी त तल श्रमदानमा बसेको बसेको भयो।
तपाईँहरू गर्नुभयो, हामी चाहिँ साह्रो पर्नु भनेर भैँसी
हजुर हजुर ल अब सक्यो तल। अब यहाँ पनि तपाईँहरूले पनि लगभग सक्नुभएछ भन्ने आश लाग्यो।
लगभग हामीले पनि मेरो ल्याइसक्यौँ।
हजुर ल दाजु ठिक छ। अनि यो खुरो चाहिँ अब कसरी पर्छ? यो चाहिँ लानु पर्यो मैले सुँगुरलाई कति रुपियाँ पर्छ हौ खुरोहरू? खुरोहरू कसले लाने, कसले मागिसकेको छैन,
खै त यहाँ सोध्नुपर्छ।
कति रुपियाँ पर्छ के पर्छ? जति परे पनि म बिहे हेर्न तयार।
कुरोको हजुर त्यही त यसो
हजुर
सधैँको सिस्टमै हो कान्छा,
जाँड रक्सी
हजुर सिस्टम कस्तो छ मलाई थाहा छैन पहिले।
ए 200 हो।
खुरो चाटाको? ल ल
सुँगुरलाई ठ्याक्कैलाई मर्मत गर्नुहुन्छ बज्यूले।
ल हजुर 200को दिएर भरे 5000को पाठा बचायो भने त फाइदा भइगयो नि।
अनि भयो नि त।
कुरा त्यसो छ नि त होइन रे।
कुरा त्यता छ।
हजुर
अझै यो चाहिँ तपाईँको उसिनेर 2-3 चोटि रस आउँछ नि त।
त्यही गर्ने हो हाम्रो त, उसिनी राख्ने हो, तताउँदै।
अब हड्डी हान्छु म,
अब त काइँला लगभग
ल अब हड्डीको काम आएछ है दाजु।
ठुलो तालले हान्छु म। त्यो यस्तो अरे डल्ले खुट्टा सबै टुक्रायो क्या।
यहाँ खुलो है यो चाहिँ।
टुक्रा छैन।
एउटा मणि नामलाई अरे होइन, छुट्टीलाई पनि एउटा एक टुक्रा दिनुपर्ने अरे होइन, एक टुक्रा एक टुक्रा भन्यो
हजुर हजुर, सिँगै हो। ए टुक्रा ए यहाँ छ है।
हजुर हजुर त्यही भनेको थियो ओमप्रकाश भाइले, साइलाले भनिदिनु भनेको थियो।
भने त कान्छा भरे खाओस् नि त बिचरा, अब
एकैचोटि जोख्नु।
खाओस् खाओस्।
आफ्नो खुट्टा छैन।
यो त जोख्ने पो जन्तरे मासु चाहिँ मिलाउने कि
हजुर
मनाएको भयो छोरालाई होइन।
यहाँ जोख्ने छँदैछ कि यहीँ।
ए
1 केजीको ढक बनाउनु पऱ्यो दाइ। अनि यसैमा
यो 2 केजी हो, बढाउनु पर्यो।
2 केजी हो।
यो त गथे म त आँखा देख्दिनँ त, धुबो हुन्छ।
त्यसको ऊ देखिन्छ नि टुट्टी।
हुँदैन। अनि यसको लेखान्दास चाहिँ कता के कसो हो?
अब लेख्नुपर्छ एकछिन।
महिलालाई यसो डट कलम दिए त के लेखिदिइहाल्नुहुन्थ्यो कि? ए हाम्रो दाजु, ल हाम्रो दाजु छ नि त माथि त हामी एक दिन भेला हुनुपर्छ दाजु, भएन साह्रो भएन
लिएर जानुपर्ने।
यो कति कति केजी हो?
ल हेर्नुहोस्,
केमा राख्ने अब मासु?
अझै पनि छ त ऊ मासु त नि। ए ल
यो चाहिँ लगाइहाल्छौ।
ल ल बक सक्यो पनि। अब हामी सबै घर घर।
थप्नु लागेको मैले, मलाई पर्दैन, म थप्नु पर्दैन सर।
ए हस् ल ल ल जाउँ दाजु। अनि झोला छैन दाजु?
अनि कुमारी बाहिर त यहाँको फेरि
ए ए हाकुला पो। ए
पछि 10 माथि गइसक्यो, 10 लाख।
लुगा कसको हो त्यो?
ए छोडिदियो जसको भए पनि मेरो भए छोडेको नि।
ए ज्याठो थाम्छ थाम्दैन भइसक्यो डरमर।
ल है कान्छौ, अब भेटियो, भैँसी खाइयो, अब दसैँ फेरि अब दसैँ दिन रह्यो, 20 लाख रह्यो है, 20 लाख रह्यो।
हस् ल दाजु, अब त्यही त मात्रै आज 2 गते गइहाल्यो
तपाईँहरूको हाम्रो गाउँको मायाले गर्दा, सल्लाहले गर्दा यहाँसम्म भैँसी काटियो, दसैँ पर्खिन नसकेर।
नसकेर।
त्यतिकै बेला अब गएर घरमा खाउला भाइ।
हस् ल बाबाई, ल दाजु, ल ल कता जानु पर्छ आउनुहोस् है ल। ए ल दाजु हस् ल है त। ऊ याकुला दाजु जानु ल अब लाग्यो म है त। अब म उतातिर तपाईँलाई देखाउँदा भयो भन, मेरो तल गइसक्यो आफ्ना आफन्तहरू है त। ल बाई।